दर्शकबिन, काठमाडौँ उपत्यकादेखि केही अलिकति माथितिर नजिकै डाँडातिर छिर्यो भने साँच्चीकै रमणीय दृश्यहरू छ। हामी यतिखेर यो कालु पाण्डेको समाधिस्थल नजिक नजिक छौँ, अलिकति माथि। यतापट्टि चन्द्रगिरी पर्छ र यतापट्टि नागार्जुन पर्छ र यहाँदेखि काठमाडौँको दृश्य चाहिँ साँच्चीकै रमाइलो देखिन्छ। तपाईँ पनि देख्दै हुनुहुन्छ यो काठमाडौँ भ्याली मजाले देखिन्छ र पारी यता देख्दा चन्द्रगिरी डाँडा देखिन्छ, त्यसपछि यता तल काठमाडौँ भ्याली देखिन्छ।
अहिले यहाँबाट काठमाडौँ, भक्तपुर र ललितपुर सबैको चाहिँ हामीले राम्रोसँग सिन चाहिँ स्पष्ट तरिकाले देख्न पाइएछ। खुसी लागिरहेको छ, यहाँ आनन्द छ।
एकदमै हरियाली रमाइलो लाग्यो। यहाँबाट टोटल्ली काठमाडौँको भ्यू देखिने रहेछ। लगभग मौसम क्लियर भएको बेला काठमाडौँ, ललितपुर लगायत भक्तपुर सबै देखिने रहेछ। र आज एकदमै रमाइलो लागेको छ यो दुबोमाथि निदाउन पाउँदाखेरि, सबै धुलो मान्डोको धुलोहरू बिर्सेर एकदम खुसी लागेको छ, रमाइलो लाग्यो।
राजधानीकै नजिक गुराँस फुल्ने ठाउँ, राजधानीको नजिक यो के अरे यो काफलहरू पाक्ने ठाउँ होइन। विशेष चिन्दाखेरि त मौसम अनुसारको यो चाहिँ यो हरियाली, यो हामी जङ्गल देखाएको छौँ, यो बिचमा चाहिँ त्यस्तो किसिमको पाइन्छ भने यो छेउमा चाहिँ यो हरियाली भएको यो छेउमा बिचमा चाहिँ स्विजरल्यान्ड पार्क, यो ठाउँ स्विजरल्यान्ड पार्क भनेर हामीले गुगलमा खोज्दा नि हुन्छ, पिक्चर खोज्दा नि हुन्छ। यो ठाउँ चाहिँ एकदमै प्रसिद्ध छ पिकनिक खानको लागि, घुम्न आउन, रमाइलो घुम्नको लागि यो ठाउँ चाहिँ रमाइलो वातावरण छ। त्यसमाथि नभएर यतापट्टि हामी अलिक माथि आइसकेपछि हामी अहिले यो डाँडामा बसिरहेको छौँ। यतातिर छेउमा गढी छ, दुई तिनवटा गढीहरू छ। पृथ्वीनारायण शाहको यो लडाइँको बेलामा काठमाडौँ लड्ने बेलाको चाहिँ इतिहासहरू छ। त्यसै कालु पाण्डेको चाहिँ
समाधि।
समाधि छ त्यहाँ। हेलो।
हेलो।
किन सुत्दै हुनुहुन्छ त?
काठमाडौँमा धुवाँ धुलो एकदम धेरै, हल्ला प्रदूषण धेरै हुन्छ, त्यही भएर सुत्न पाइँदैन।
हजुर।
यहाँ आइसकेपछि जब यहाँदेखि सुतेर तल हेर्ने भने नि साँच्चीकै आनन्द महसुस हुन्छ।
हजुर।
सुन्दरजी, तपाईँले खिचिहाल्नुभयो। अब यहाँ सुत्ने हो भने एक घन्टा मात्रै सुत्यो भने चाहिँ साँच्चीकै आनन्दले निदाउन सकिन्छ जस्तो लाग्छ। त्यही भएर एकछिन सुतेको सुन्दरजी मलाई।
निकै आनन्द भएछ।
बडा आनन्द। हेर्नुहोस्, यो आनन्दको व्याख्याहरू फरक फरक होला, कुनै के गर्दा कुनै के गर्दा आनन्द हुन्छ होला, तर यस्तो राम्रो ठाउँमा बसेर एकछिन पनि सुस्ताउनु पाइयो भने त्यो जस्तो आनन्द त कहाँ हुन्छ होला। मैले त्यही आनन्द अनुभूत गरेँ।